नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा र आजको भिडियोमा पनि हामी मार्केट समरी र टेक्निकल पाटोको कुरा गर्दैछौँ। भिडियोलाई पुरा हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बजार आज 2966.33 बिन्दुमा पुगेर रोकिएको छ। आज 34.47 बिन्दुले बजार घटेको छ। 1.14%ले आज बजार घटेको छ। यसरी घट्दै गर्दाखेरि दोस्रो ठुलो कारोबार रकम 28 अर्ब 83 करोड, अस्ति 29 अर्ब 95 करोड भएको थियो, आज 28 अर्ब 83 करोडको कारोबार रकम भएको छ र मार्केट घटेको छ। यसरी घट्दै गर्दाखेरि अलिकति सेलिङ भोल्युम हो कि के हो भन्ने कुरा जिज्ञासा छ, त्यो म टेक्निकल पाटोमा पनि जानकारी गराउनेछु। आज 47वटा कम्पनीले कमायो भने 197वटा कम्पनीले गुमाएका छन्। कमाउनेमा आरबिसिएलले 10%ले कमाएको छ भने एलआइसिएन, एमपिएफएल, एसएमपिडिएले 10%ले कमाएको छ, एलइसीले पनि 9.993%ले कमाएको छ भने युएसएलबी, आरएलएफएल, केआरबिएल, सिआइटी र बिपिसिएलले हामी कमाएको देख्न सक्छौँ भन्ने कुरा बुझ्न सकिन्छ है त। भने टप लुजरमा यदि हेर्नुहुन्छ भने एनएफएस टप लुजरमा छ, त्यसै गरी एसएमजेसी, न्यादी, एसपिएल र मातृले गुमाएको छ भन्ने कुरा चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। र ओभरअल मार्केटको अवस्थामा यदि सब इन्डेक्सको कुरा गर्ने हो भने सब इन्डेक्समा हामी हेर्न सक्छौँ ब्याङ्किङ सब इन्डेक्स झन्डै 4% हाराहारीसम्म बढिसकेको थियो र अन्तिम अवस्थामा पोजिटिभ भए पनि 1%भन्दा तल बढेर बन्द भएको छ भने लाइफ इन्सुरेन्स झिनो अङ्कले पोजिटिभ भएको छ। माइक्रो फाइनेन्स अलिकति अगाडि बढेको थियो, अहिले घटेको छ। त्यसै गरी म्युचुअल फन्ड र नन लाइफले केही कमाएका छन् भने गुमाउनेमा सबैभन्दा धेरै अदर इन्डेक्स, त्यसै गरी होटेल एन्ड टुरिज्म र हाइड्रो पावर सेक्टरमा अलिकति बढी गुमाउने छन् भन्ने कुरा देखिन्छ। हामी हाइड्रो पावर, होटेल र अदर इन्डेक्सको अवस्था सेक्टर एनालाइसिसमा पनि देखाउनेछौँ। यति भन्दै मार्केटको समरी चाहिँ हामीले यति नै गरेका छौँ। मार्केट समरी पछाडि अब टेक्निकल पाटोमा जाँदैछौँ। त्योभन्दा पहिला यदि मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दै, सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन अनुसन्धान गरेर मात्रै लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो र भरपर्दो हवाई टिकट यदि चाहनुहुन्छ भने तपाईँले अप्सरा सरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्ने जानकारी गराउन चाहन्छु है त। र अब चाहिँ मार्केटमा टेक्निकल पाटोको पालो आएको छ। नेप्सेको आजको क्यान्डललाई यदि हेर्ने हो भने आजको क्यान्डल मात्र नहेरौँ, हामी विगतको चारवटा क्यान्डललाई यदि हेर्नुहुन्छ भने यो विगतको चारवटा क्यान्डलले मार्केटमा केही न केही इन्डिसिजन अथवा रिभर्सलको सिग्नल चाहिँ दिएको छ भन्ने कुरा मैले बारम्बार भनिसकेको छु। र यहाँनिर यदि हेर्नुहुन्छ भने यो चारवटा क्यान्डल इन्डिसिजन क्यान्डल गर्दै गर्दा रिभर्सल गर्दै गर्दा आजको क्यान्डलबाट हेर्नुहुन्छ भने बियरिस इङ्गल्फिङको साइन चाहिँ एउटा राम्रो देखिएको छ। त्यसको मतलब केही लेभलमा करेक्सन आउन सक्ने सम्भावनाहरू हामी यहाँबाट बुझ्न सक्छौँ। तथापि मार्केटमा इन्ट्राडे रूपमा पनि करेक्सन भइरहेको कारणले गर्दा यो करेक्सन इन्ट्राडेमै सीमित हुन पनि सक्छ भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ। जनरली हामीले करेक्सन भन्नाले 0.23को लेभलभन्दा ब्रेक गरेर तलतिर आयो भने मात्र त्यो करेक्सन हो भन्ने अर्थमा बुझ्न सक्छौँ। त्यो आधारमा हेर्नुहुन्छ भने यो आजको एक दिनको मात्रै घटाइ हो भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। र त्यो कारणले गर्दा हामीले आज एक दिनलाई नै आधार मानेर चाहिँ करेक्सन भन्न मिलेर आज एउटा राम्रो प्रफिट बुकिङ आएको छ भन्न चाहिँ मिल्यो है त। यसलाई मैले इन्ट्राडेमा गएर हेर्ने हो भने आजको मार्केटलाई हेर्दाखेरि लास्टको एक घन्टा ठुलो भोल्युम लगभग 9 अर्बको भोल्युम चाहिँ लास्टको एक घन्टामा आएको छ। पहिलो एक घन्टा यदि हेर्नुहुन्छ भने पनि बाइङ भोल्युम आएको थियो, झन्डै 9 अर्ब हाराहारीमै आएको थियो भने दोस्रो र तेस्रो चाहिँ 5 अर्ब हाराहारीको भोल्युम बसिरहेको हामी देख्न सक्छौँ है त। त्यो आधारमा हेर्नुहुन्छ भने चाहिँ अलिकति इन्ट्राडे रूपमा करेक्सन आएको छ भन्ने कुरा देखिन्छ र लास्ट आवरमा पनि केही भोल्युमसहित करेक्सन आएको छ भन्ने कुरा चाहिँ देखिन्छ। र यहाँनिरबाट यदि हेर्नुहुन्छ भने यो इन्ट्राडेमा भएको ग्यापलाई फिल गरेर केही माथि बसेको भने छ भन्ने पनि बुझिन्छ। यसै गरी यदि हेर्नुहुन्छ भने यहाँनिर मैले आरएसआईको कुरा गर्नुपर्दा आरएसआई 60बाट तल गएको छ इन्ट्राडेमा र एमएसिडीमा नेगेटिभ क्रसओभर देखिएको छ। त्यो मार्केटको लागि अलिकति शुभ भने होइन भन्ने कुरा देखिन्छ है त। र अर्कोतर्फ यदि हेर्नुहुन्छ भने हामी डेली टाइम फ्रेमको कुरा गर्छौँ। डेली टाइम फ्रेमबाट यदि हेर्नुहुन्छ भने मार्केटको यो अवस्थामा जुन बियरिस इङ्गल्फिङ भने मैले बियरिस इङ्गल्फिङ भनिरहँदाखेरि बियरिस इङ्गल्फिङको भ्यालिडिटी पनि यहाँनिरबाट भोलि पनि यदि मार्केट 2900।
45 भन्दा मुनि बस्छ भने त्यो चाहिँ बियरिस इङ्गल्फिङको भ्यालिड भएको छ भन्ने कुरो बुझिन्छ भने यदि मार्केट माथि नै बस्यो भने 3045-46 को लेभलभन्दा माथि ब्रेक गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ नेप्सेले देखाएको छ भन्ने कुरा बुझ्नु पर्यो है त। त्यो कारणले गर्दा ओभरअल मार्केटलाई यदि हेर्नुहुन्छ भने मार्केटमा केही करेक्सन प्रोफिट बुकिङ आजको दिनमा देखिएको छ। त्यो प्रफिट बुकिङ कन्टिन्यू हुन्छ अथवा हुँदैन, त्यो आजको बियरिस इङ्गल्फिङ भ्यालिड छ छैन भन्ने बारेमा हामीले भोलि डिसिजन लियौँ भने अझ बेटर हुन्छ भन्ने कुरो चाहिँ यहाँनिरबाट हामी प्रष्ट रूपमा देख्न सक्छौँ। र यो सँगसँगै अब मैले सब इन्डेक्सहरूको अवस्था के छ त भनेर आज घटेका तीनवटा सब इन्डेक्सको बारेमा जानकारी गराउन चाहन्छु। सब इन्डेक्समा सबैभन्दा पहिला यदि हेर्नुहुन्छ भने होटल एन्ड टुरिज्म सेक्टरलाई लिन चाहन्छु। सेक्टर वाइज मैले यसरी भनिरहँदाखेरि तपाईँले इन्डिभिजुअल स्टकको बारेमा पनि जानकारी लिन चाहनुहुन्छ भने हाम्रो पर्सनल गाइडेन्स सर्भिसमा जोइन हुन सक्नुहुन्छ। त्यहाँ स्टक वाइज हामीले सजेसन दिन्छौँ, तपाईँसँग भएको स्टकको एनालाइसिस गरेर त्यसको बाई सेल होल्ड पोजिसनबारे जानकारी गराउँछौँ र तपाईँलाई हामीले उचित रूपमा गाइड गर्छौँ। त्यसको लागि मेरो वाट्सएप नम्बरमा आएर मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँको स्टकको एनालाइसिसको लागि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर तपाईँले यहाँ म राखिदिएको छु, जस्तो 9841316025, 9841316025। यो चाहिँ मेरो वाट्सएप नम्बर हो, तपाईँले यहाँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। होटेल एन्ड टुरिज्म सेक्टरको कुरा गर्नुपर्दा आजको अवस्था यदि हेर्नुहुन्छ भने अलिकति कन्सोलिडेटिङ फेजमा चाहिँ होटेल एन्ड टुरिज्म रहिरहेको अवस्था छ भन्ने कुरा देखिन्छ। त्यो कारणले गर्दा अस्तिदेखि नै होटेल एन्ड टुरिज्म चाहिँ त्यति बढ्न सकिरहेको अवस्था छैन। स्टोकास्टिक हेर्नुहुन्छ भने अलिकति लोवर लेभलमै भइसकेको कारणले गर्दा एटलिस्ट हामीले यदि सुपर ट्रेन्डले सेल सिग्नल नदिएसम्म वेट गर्न पनि सक्छौँ अथवा 7152को लेभललाई वेट गर्न पनि सक्छौँ भन्ने कुरा चाहिँ होटेल एन्ड टुरिज्म सेक्टरले देखिन्छ भने अर्को सेक्टर चाहिँ हाइड्रो पावर सेक्टर हो। हाइड्रो पावर सेक्टरमा यदि हेर्नुहुन्छ भने के छ त हाइड्रो पावर सेक्टरको अवस्था भनेर जानकारी गराउन चाहन्छु। हाइड्रो पावर सेक्टरमा पनि आज नेप्सेमा जस्तै गरी एउटा सेलिङ चाहिँ देखिएको छ, जुन अस्तिको रिभर्सल क्यान्डल पछाडि यो एउटा नेगेटिभ क्यान्डल जुन बेरिस इङ्गल्फिङ यसमा पनि देखिएको छ। त्यसले पनि हामीलाई हाइड्रो पावर सेक्टरमा के गर्ने भनेर यदि भन्छ भने भोलि अथवा बुधबारको दिन 3645 भन्दा तल क्लोजिङ दिन्छ भने नेगेटिभ हुनसक्छ भन्ने कुरा देखिन्छ भने र माथिको कुरा गर्ने हो भने लगभग 3844 भन्दा माथि नै बस्यो भने त्यो चाहिँ पोजिटिभ हुनसक्छ भन्ने कुरा चाहिँ हाइड्रो पावर सेक्टरबाट हामीले बुझ्नुपर्छ है त। भनेपछि हाइड्रो पावर सेक्टरमा पनि हामी वेट एन्ड वाच गर्न सक्छौँ सेलिङको लागि भन्ने कुरा चाहिँ बुझिन्छ भने अर्को इन्डेक्स चाहिँ अदर इन्डेक्स छ। अदर इन्डेक्समा हेर्नुहुन्छ भने आज लगभग 2 दिनदेखि अदर इन्डेक्समा करेक्सन छ र रिभर्सल क्यान्डलहरू तिनवटा फर्म भइसके पछाडिको करेक्सन देखिएको हो। यो एउटा सेलिङ हो भन्ने कुरा चाहिँ देखाउँछ अदर इन्डेक्समा। तथापि तपाईँहरूले सुपर ट्रेन्डलाई हेर्नुहुन्छ भने 2152को लेभललाई वेट गर्न सक्नुहुन्छ अथवा यो लास्टको ठुलो क्यान्डल भनेको 2174को लेभलमा छ, त्यो लेभलसम्म पनि वेट गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ देखिन्छ है त। र म फेरि पनि अब नेप्सेमै फर्कँदाखेरि नेप्सेको अबको हाम्रो स्ट्राटेजी के हुन्छ त भनेर कसैले सोध्नुभयो भने अवश्य पनि एक दिन त मार्केट घट्छ, त्यो स्वाभाविक प्रक्रिया हो। जस्तो यहाँ 145 अङ्कको ठुलो अङ्कले घटिसकेपछि पनि भोलिपल्ट चाहिँ बाउन्स लिएको थियो। त्यो कारणले गर्दा एक दिनको मात्र घटाइलाई हामीले चाहिँ चिन्तन गरिहाल्नु अलिकति उचित नहोला, प्रिडिक्सन गरिहाल्नु अलिकति उचित नहोला। तर ओभरअल मैले भनिरहेको थिएँ मार्केटलाई यदि हेर्नुहुन्छ भने यो क्यान्डलदेखि नै मार्केटले अलिकति न्यु खोजिरहेको थियो भनेको अलिकति घट्नलाई कोसिस गरिरहेको थियो भन्ने कुरा गर्नुपर्ने हुन्छ। किन भन्दा मार्केटमा प्राइस हाई भइरहँदाखेरि आरएसआई चाहिँ लोमै थियो भन्ने कुरा बुझिन्छ। त्यो कारणले गर्दा अलिकति बियरिस डाइभर्जन चाहिँ आरएसआईको देख्न सकिन्थ्यो। त्यो आधारमा चाहिँ नेगेटिभ क्यान्डलहरू चारवटा फर्म भए र त्यो चारवटा फर्म हुने क्रममा पनि अहिले पनि माथि नै छ। तथापि भोलिको मार्केट अथवा अब आउने मार्केटको अवस्था कुन पोइन्टमा रोकिन्छ भन्ने अवस्था हेरेर मार्केटमा बाई अथवा सेल गर्न भने सक्छौँ भनेको मैले फेरि पनि त्यो नम्बर दोहोऱ्याएँ, 2945 भन्दा तलको मार्केट र 3045 भन्दा माथिको मार्केट त्यो हामीले हेर्नुपर्ने हुन्छ। ठ्याक्कै 100 पोइन्टको ग्याप चाहिँ हामी देख्न सक्छौँ। 100 पोइन्ट तल अथवा माथि कता हुन सक्छ त्यो लेभलबाट चाहिँ मार्केटले प्रिडिक्ट गर्न सक्छ कि मार्केट कता जाँदैछ भन्ने बारेमा जानकारी दिन सक्छ है त। आजको लागि भने मैले भिडियो यति नै गरेको छु। अर्को भिडियो लिएर पुनः उपस्थित हुनेछु भन्दै तपाईँसँग बिदा हुन चाहन्छु। हस्त, नमस्ते।